केही दिन अगाडि मात्रै 21 वर्षीय विकास ओली आफ्नो माहिली आमालाई भेट्न कुखुरा लिएर गएका थिए। भन्दै थिए, अब बहिनीको बिहे गरेपछि विदेश जाने हो माहिली आमा। यही शब्द नै उनको लागि अन्तिम शब्द बन्यो। बहिनीलाई डोली चढाएर पराई घर पठाएको त्यही रात नै उनको विभत्स ढङ्गले हत्या गरियो।
मैले आमा हामी त विदेश जान्छौँ, भाइलाई पनि म लिन्छु अनि हामी दुई भाइ जान्छौँ भन्थ्यो सर। विदेश जान्छौँ मैले आमा अनि भन्थ्यो, चल्ला लिएन आउँथ्यो सर।
दर्शक महानुभावहरू, 3 वर्ष अगाडि आमा गुमाएका विकास घरको सहारा थिए। उनीमाथि नै यो परिवारको ठूलो जिम्मेवारी थियो। आज उनीमाथि एक हुल मानिसले गरेको कुटपिटको कारण उनको ज्यान गएपछि अहिले यो परिवारको सहारा नै ढलेको छ।
जोइलाई पनि अब टिपेर लगिसक्यो। मेरो एउटा सहारा भनेको छोरा थियो। मेरो लगानी भनेको 30 वर्षको लगानी हो। 30 वर्ष भनेको डेलिभरी हुँदाखेरिको औषधि उपचारदेखि अहिलेसम्मको मेरो 30 लाखको सम्पत्ति हो। मेरो चाहिँ सबै नाश भयो। हदैभन्दा हदै आजीवन कैद हुनु पर्यो, होइन भने त्यस्तो पहल कदमी लिने मेरो पनि छ, मैले पनि त्यो गर्न सक्छु।
दर्शकवृन्द, सल्यानको कुमाक गाउँपालिका वडा नम्बर 5 को काउछे भन्ने ठाउँको घटना हो। बहिनीको बिहे सकेर घर परिवारसँग सुख दुःख सार्दै गरेका विकास केही छिनमै एक हुल मानिसहरू त्यो विवाह स्थलमा आए र त्यहाँ अश्लील हरकत गर्न थालेपछि किन यसो गरेको भनेर आवाज उठाएको त्यहाँका स्थानीय बताउँछन्। यही विषयलाई नै विवादित बनाएर झगडाको सुरुवात हुँदा उनीमाथि कुटपिटपछि हत्या भएको स्थानीय बताउँछन्।
पछाडिबाट फेरि अरू केटाहरू आएर मलाई यहाँ यसरी समाते कि लगभग 4-5 जनाको समूहले मलाई समातेर ठाउँको ठाउँ उठ्न नदिने अवस्थामा ती बहालेले। मैले त्यो जो त्यो विकासलाई, जो मित्रको विकास छ उसलाई हान्न चाहिँ देखेकै छु, हान्न देखेको छु, तर उनीहरूले मलाई समातिराखे।
समातिरहेका छन्। तपाईँकै आँखा अगाडि नै हत्या गरे उनीहरूले।
हजुर समातिराखेछन्। त्यसपछि 3-4 जनाले हानिसकेपछि विकास ढलिसक्यो।
तपाईँले आँखाले हेरिराख्नुभएको छ, तपाईँलाई पगडेका छन् 4-5 जनाले, तपाईँको आँखा अगाडि नै विकासमाथि प्रहार भइरहेको छ।
हजुर हजुर हजुर।
खास के
मैले त्यहाँ 5 जनाले समातेको मैले फुत्क्याउन नसकेर उसलाई ज्यान लिएँ क्या। 4-5वटा चिरपटहरू हाने मलाई। हान्दाखेरि मैले यो हातमा चोट लागेको छ।
यो चोट चाहिँ त्यति बेलाकै चोट हो।
चिरपटमा यसरी एउटा हातमा चाहिँ मेरो मोबाइल थियो, एउटा हातमा यसरी चाहिँ चिरपट छलेँ क्या मैले। छल्दाखेरि यहाँ यसो घाउ भयो। घाउ हुँदाखेरि
अन्त तपाईँहरूलाई कहाँ कहाँ चोट छ?
एउटा आएर यहाँ नगले यहाँ हान्यो क्या सर, यो आँखामा
अलि यसो गर्नु त।
चाहिँ
यहाँनिर अहिले घाइते पनि हुनुहुन्छ, आँखामा निलडाम देखिन्छ। यहाँ चाहिँ केले हानेको तपाईँले?
आँखामा यहाँ नगले यहाँ पनि नगै परेको रहेछ सर। मेरो घर यहाँ पारी हो, यहाँनिर हल्ला भइसकेपछि के भयो त त्यहाँ भनेर अब बुझ्नको लागि म चाहिँ आएँ यहाँ पारी, यो घरदेखि यता आएको थिएँ।
हजुर हजुर। ए
आउँदाखेरि त्यहाँ पारी अलि योभन्दा पारी ठाउँतिर फोन गरेको मैले सुनेँ कि त्यो जो फोन गर्ने केटाहरूलाई के भनिरहेछन् भने तिनीहरूले यहाँ हामीलाई लखेट्दै ल्याएछन्, हात हतियार त्यो नग र खुकुरी ल्याएर आऊ भन्न मैले सुनेँ प्रत्यक्ष त्यहाँ हाम्रो घरदेखिबाट आएको बेला। त्यहाँबाट के घटना रहेछ त्यस्तो हात हतियारै ल्याउनु पर्ने भनेर म दौडेँ त्यहाँबाट। हेर्नुहोस् त्यही रोडरोडै दौडेर लगभग विकासहरू त्यो घाइते अवस्थामा थिए उनीहरू, घाइते अवस्थाका मान्छेहरू त्यहाँ हल्ला त्यहाँ गरिरहेछन्। उनीहरूले पारीबाट कासिङ गरिरहेका थिए, फलाना नाम झार अथवा उहाँको नाम लिँदै आ लड्ने भए आऊ कौशल लड्ने भए भन्ने यस्ता शब्द प्रयोग गरिरहेका थिए। त्यति बेला यहाँको टोली चाहिँ पारी गयो हेर्नुहोस्, पारी त्यो जहाँ तिनीहरूले बोलाउँथे त्यहाँ गइसकेपछि तिनी त्यहाँबाट भागिसकेछन्, माथितिर गइसकेछन्। माथितिर गइसकेपछि अब मैले चाहिँ सुनिनँ, यहाँ मिलौँला आउँ भन्ने कुरा एकजना भाइसँग गरेछन् क्या तिनीहरूले।
ए
गरिसकेपछि त्यो विकास त्यो यो भाइले भनिसक्यो त्यहाँ हान्छन् हामीलाई, त्यहाँ नजाउँ भनिसकेपछि म जान्छु, मिल्ने हो भने त जाउँ त भन्ने तरिकाले त्यो माथि गएछ। माथि जाँदाखेरि हामी त्यसलाई केही कुरा हामी त्यसलाई पछ्याउँदै गयौँ कि त्यसलाई रोक्न पनि खोज्यौँ, हामी मिल्न जानेछौँ हान्ने छैनन् भन्ने तरिकाले ऊ गयो कि। गइसकेपछि हामी त्यसलाई पछ्याउँदै गयौँ, हामी त्यसलाई पछ्याउन सकेनौँ, उकालो छ अलिकति, अलि लगभग लगभग हामी यतैसम्म त्यहाँ जतिको दूरी पऱ्यो क्या त्योसँग। त्यहाँबाट माथि गइसकेपछि लगभग उसलाई ठ्याक्क उनीहरू झ्याप्प भेट भएछन्। भेट हुन बित्तिकै कुरा गर्ने क्रममै लठीचार्ज गरेछन्, चिरपटले हानिदिएछन् क्या। चिरपटले हानिसकेपछि हामी त्यहाँ म गइपुगेँ सुरु, त्यसलाई ढालिसकेपछि म त्यहाँ उपस्थित भएँ।
तपाईँ जाँदाखेरि विकास ढलिसक्नु भएको थियो।
त्यहाँ ढलिसकेर पनि विकास उठ्न लागेको थियो, उठ्न लागेको उसलाई समातेका थिए, दुईजनाले समातेका थिए। त्यसपछि चाहिँ तपाईँको म त्यहाँ जान बित्तिकै मैले त्यो समातेका केटाहरूलाई लगेर परतिर घिसार्दै लगेर धकेल्दै लगेर परतिर गएँ। परतिर मैले उता लग्दाखेरि पछाडिबाट फेरि अरू केटाहरू आएर मलाई यहाँ यसरी समाते कि।
लगभग 4-5 जनाको समूहले मलाई समातेर ठाउँको ठाउँ उठ्न नदिने अवस्थामा ती बहालले। मैले त्यो जो त्यो विकासलाई, जो मित्रको विकास छ उसलाई हान्न चाहिँ देखेकै छु, हान्न देखेको छु, तर उनीहरूले मलाई समातिराखे।
समातिरहेका छन्, तपाईँकै आँखा अगाडि नै हत्या गरे उनीहरूले।
हजुर समातिराखेछन्। त्यसपछि 3-4 जनाले हानिसकेपछि विकास ढलिसक्यो।
तपाईँले आँखाले हेरिराख्नुभएको छ, तपाईँलाई पकडेका छन् 4-5 जनाले, तपाईँको आँखा अगाडि नै विकासमाथि प्रहार भइरहेको छ।
हजुर हजुर हजुर।
खास के
मैले त्यहाँ 5 जनाले समातेको मैले फुत्क्याउन नसकेर उसलाई ज्यान लिएँ क्या। त्यसपछि पछाडि केटाहरू अरू मेरो भाइ एउटा सुशील केसी अहिले घाइते छ, त्यो चाहिँ मलाई समातेको अवस्थामा ऊ गइपुग्यो। उहाँ गइपुग्दाखेरि किन मेरो दाइलाई किन समात्यो भन्ने उसले त्यो भनिसकेपछि उसलाई पनि नगले यहाँ प्रहार गरेका छन्, गहिरो चोट लागेको छ यहाँनिर, अहिले भर्खरै डिस्चार्ज भयो, ऊ उतै आउँदैछ।
ए
त्यसपछि त्यहाँ धकेला धकेल पर्दाखेरि अब त्यहाँ त्यसलाई लगभग विकासलाई ढालिसक्यो, लगभग मारिसक्यो भनौँ न, त्यहाँ मारिसकेपछि तिनी केटाहरू ममाथि आक्रमण गर्न खोजे। ममाथि मैले अब 4-5वटा चिरपटहरू हाने, मलाई हान्दाखेरि मैले यो हातमा चोट लागेको छ, चिरपटमा यसरी एउटा हातमा चाहिँ मेरो मोबाइल थियो, एउटा हातमा यसरी चाहिँ चिरपट छलेँ क्या मैले।
यो चोट चाहिँ त्यति बेलाकै चोट हो।
छल्दाखेरि यहाँ यसो घाउ भयो, घाउ हुँदाखेरि
अन्त तपाईँहरूलाई कहाँ कहाँ चोट छ?
एउटा आएर यहाँ नगले यहाँ हान्यो क्या सर, यो आँखामा
अलि यसो गर्नु त।
चाहिँ
यहाँनिर अहिले उहाँ घाइते पनि हुनुहुन्छ, आँखामा निलडाम देखिन्छ।
आँखामा यहाँ नगले, यहाँ पनि नगै प्रयोग गरेको सर, यहाँ पनि नग प्रयोग गरेर म चाहिँ त्यो म पनि त्यत्तिकै रुन ताल्ने, यहाँ हान्न बित्तिकै मलाई पनि ब्लड आउनु लाग्यो।
यहाँ चाहिँ केले हानेको तपाईँले?
रुन तालिसकेपछि केटाहरूले अब यहाँको अरू लगभग आइमाई समूह यताउति अब मारेले भन्ने तरिकाले उहाँ गइपुगे। गइपुग्न बित्तिकै एकजना भाइ गएपछि उनीहरू भागे के, भागिसकेपछि त्यहाँबाट विकासलाई त्यताबाट पुरै रक्ताम्य भुइँमा ढलेको अचेत अवस्थामा पछि मैले फेला पारेँ। मेरै अगाडि हानेछन् तर मैले गर्न केही सकिनँ त्यहाँ। मैले त्यो हान्न चाहिँ देखेकै, अब एक्लै 4-5 जना हुलले मलाई अचेटी सकेपछि मैले त्यहाँ छुट्याउने अथवा प्रतिकार गर्न सक्ने मेरो क्षमता पनि भएन क्या।
तिनीहरूको त्यो समूहले के कुराहरू भन्दै आक्रमण गरिरहेको थियो?
नै कुरा कुनै केही कुरा आवाज केही पनि आएन, आवाज आएन, सरासर हानिराखेको थियो सर।
यतिकै गरिरहेको मतलब?
ढल्न अचेत अवस्थामा छ, अचेत अवस्थाको मान्छेलाई पनि टाउकोमा हानेर पुरा टाउकोबाट ठक ठक आवाज आएछ। अनि त्यो त मार्ने उद्देश्यले हो नि त सर। जे भए पनि अब विकास भान्जो त गइसक्यो, मरिसक्यो होइन। अब हामी पनि सुरक्षाको अनुभूति गर्नु पऱ्यो क्या। तिनीहरूलाई जसरी हुन्छ विकासलाई न्याय दिनु पऱ्यो। मेरो माग चाहिँ त्यही हो, उन्मुक्ति गर्नु भएन। जो अपराधी छन् तिनले कहिले पनि छुट नपाउन्।